हामीले विभिन्न प्रकारका मन्तव्यहरू दिने क्रममा, भाषण गर्ने क्रममा, मन्तव्य दिने क्रममा दुईवटा कुरा विशेष गरी ध्यान दिनुपर्छ आदरणीय दर्शक महानुभावहरू। टपिक्स वाइज शीर्षकमा दिने मन्तव्य र प्रोग्राम वाइज मन्तव्य छ। र आज म एउटा टपिक्स वाइज मन्तव्य कसरी दिने। टपिक्स वाइज मन्तव्य भनेको हामीले प्रतियोगिताहरूमा, प्रतियोगिता कम्पिटिसनमा, जस्तो वादविवाद प्रतियोगिता हुनसक्छ, वक्तृत्व कला प्रतियोगिता हुनसक्छ, कुनै अन्तर्क्रिया डिस्कसन फोरमहरूमा त्यहाँ टपिक्समा दिनुपर्छ। निश्चित टपिक्समा कसरी मन्तव्य दिने भनेर म त्यो भन्न गइरहेको छु। हाम्रो मन्तव्य चाहिँ प्रोग्राम वाइज मन्तव्य नै छ, त्यो म अर्को दिन दिनेछु। म डाक्टर अनन्तराम केसी, यस हाम्रो एआरटी पब्लिक स्पिकिङ यानि यहाँहरूलाई यो हाम्रो भाषण मन्तव्य कलामा स्वागत गर्न चाहन्छु। र अब आजको विषयमा म विषय प्रवेश गर्न चाहन्छु कि टपिक्स वाइज यानि कि विषयगत मन्तव्य हुन्छ। विषयगत मन्तव्य मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, कहाँ हुन्छ यो? अन्तर्क्रियात्मक कार्यक्रमहरूमा, गोष्ठीमा, डिस्कसन कुनै छलफलमा, साथसाथै प्रतियोगिताहरूमा हुन्छ। त्यहाँ निश्चित विषयमा दिनुपर्ने हुन्छ। निश्चित विषयमा कसरी दिने त? सम्बोधन गर्नै पर्यो। औपचारिक कार्यक्रम हो भने सम्बोधन गर्नै पर्छ। औपचारिकतामा, फर्मल स्पिचमा, फर्मल प्रोग्राममा फर्मल स्पिच दिइरहनु भएको छ भने त्यहाँ के गर्नुपर्ने? सम्बोधन स्पष्टसँग त्यहाँ हेरेर छोटो मिठो सम्बोधन गर्ने। सम्बोधन कसरी गर्ने भनेर हामीले भिडियो बनाएकै छौँ। सम्बोधनको तौर तरिकाहरू सठिक रूपमा गर्ने, त्यहाँ उपस्थित महानुभावहरूलाई समेट्ने गरी। अब सम्बोधन गरिसकेपछि एकदमै प्रष्टसँग आफ्नो टपिक्समा छिरिहाल्ने, हेडिङमा गइहाल्ने। जस्तै अनुशासनको बारेमा मैले बोल्नु छ, अनुशासनमा आफ्नो राय राख्नु छ, विचार राख्नु छ भने के गर्नु पर्यो त? म हजुरहरूलाई आजको यस कार्यक्रममा अथवा यस शीर्षकमा, अनुशासनको शीर्षकमा अथवा यो विषयमा म आफ्ना विचारहरू क्रमबद्ध रूपमा राख्न चाहन्छु। जम्मा मैले धेरै बोल्नु छैन, तीनवटा विषय अनुशासनको बारेमा तीनवटा मेरा आफ्ना विचारहरू राखेर यहाँहरू बिचमा राख्न चाहन्छु भन्नु पर्यो। सुरुमै के गर्नु पर्यो? त्यसको तीनवटा, दुईटा, एउटा के हो, व्हाटएभर, यो विषयगत रूपमा चाहे तपाईँ वातावरणको बारेमा बोलिरहनुहोस्, चाहे तपाईँ वुमेन इम्पावरमेन्ट अथवा महिला सशक्तिकरणको बारेमा अथवा समसामयिक राजनीतिक विषयमा, अहिले उठिरहेको यी सवालहरूमा, कुनै पनि विषयमा विशेष शीर्षक यानि कि टपिक्स, यानि कि टपिक्समा बोल्नका लागि प्रष्ट टपिक्सको सुरुमै हेडलाइन दिनुहोस्। त्यसपछि तपाईँले हेडलाइनमा म तीनवटा विषयमा आज बोल्न गइरहेको छु यस विषयमा भनेर तपाईँले प्रश्न भनिसकेपछि त्यहाँ अब तीनवटा विषयमा नम्बर 1 अनुशासन भनेको आफैले आफैलाई नियन्त्रण गर्नु, आफैले आफैलाई शासन गर्नु हो। म अनुशासनको पहिलो परिचय के हो त अनुशासन भनेर भन्न चाहन्छु भनेर त्यसलाई व्याख्या गर्नुहोस्, एक्सप्लेन गर्नुहोस्। नम्बर 2, अनुशासन हामी सबैका लागि चाहिने विषयवस्तु हो। आदरणीय दर्शक महानुभावहरू, आदरणीय साथीहरू, आदरणीय महानुभावहरू, अनुशासन हामी सबैलाई अत्यन्त आवश्यक, अनुशासन हाम्रो जीवनको गहना हो भनेर भन्न सकियो। र तेस्रो 3 नम्बरमा अनुशासन पालना गर्ने मात्रै सफल हुन्छन्। तेस्रो पोइन्टको रूपमा म व्याख्या गर्न चाहन्छु अथवा भन्न चाहन्छु, संसारमा जति पनि मान्छेहरू आए, सफल मान्छेहरू आए, उनीहरू अनुशासन पालना गर्नेहरू मात्रै। जसले अनुशासनहीन हुन्छ ऊ सफल हुन सक्दैन। यही तीनवटा अनुशासन के हो, अनुशासन लाई कसरी पालना गर्ने र अनुशासन पालना गर्ने सफल हुन्छ भन्ने भनाइ अन्तमा के गर्नु पर्यो? व्याख्या गरिसकेपछि निचोड दिनु पर्यो। टपिक्स वाइजमा यही नै हो। बढी फोकस केमा हुन्छ, हाम्रो बढी ध्यान केन्द्रित के हुन्छ, विशेष गरी टपिक्स। तपाईँले टपिक्समा न्याय दिनुभयो कि भएन? दिनुपर्छ सुरुदेखि अन्तसम्म। फेरि कतै उदाहरणहरूमा फैलिनुपर्छ, व्याख्याहरू गर्नुपर्छ, फेरि टपिक्सलाई न्याय दिनुपर्छ, फेरि आउनुपर्छ त्यसैमा। जसरी कुराको सुरुवात गर्यो, जसरी बिर्को ओपन गर्यो, फेरि क्लोज गर्न त्यहीँ आउनुपर्छ। जसरी गेट खोल्यो फेरि ढोका बन्द गर्नै पर्छ। ओपनिङ र क्लोजिङ महत्त्वपूर्ण कुरा हुन्छ। केमा? टपिक्समा, विषयगत रूपमा। फेरि पनि हजुरहरूलाई यस्ता विशेष गरी मन्तव्य भाषण कलाका कसरी राम्रो बनाउने र एङ्करिङ उद्घोषणहरूदेखि लिएर उत्प्रेरणाका ज्ञान गुणका कुराहरू फेरि फेरि लिएर आउनेछौँ। अहिले भने आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।